केही डर लागेको छैन।
डराउनु पर्यो नि।
एलिजाजी साथमा भएर हो कि डर नलाग्नु?
हो, एकदम।
उफ्रिनु भयो।
लडे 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 लडे।
लड्यो लड्यो।
ओके।
दाइ, तपाईँहरू दुईजना मध्ये कसको इनर्जी धेरै होला त? ल ट्राई गरौँ त।
मेरो छ नि।
मैले चाहिँ के गर्नु?
गीत थियो नि, साझा बसमा जो पनि चढ्दछ, अलिकति गुनगुनाइदिनु त ऋषिजी, कतिको याद छ?
हजुर।
साझा बसमा तपाईँ हामी सबै चढ्न सक्छौँ।
तिहारको एउटा भिडियोले चाहिँ एकदमै विवाद आएको थियो कि होइन, त्यो तिहारमा टिका लाएर पाएको पैसा देखाएको भनेर चाहिँ एकदमै आयो नि त कुराहरू, त्यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ?
हजुर। हजुर। म त्यसलाई त नर्मली लिन्छु, किन भन्नु न, हजुरलाई पनि जोसुकै होस्, चाहे हामी गरिब हौँ या धनी हौँ, आफ्नो भाइले दिएको, आफ्नो माइतीले दिएको एउटा त्यो सानो 1 रुपियाँ किन नहोस् न, कति खुसी लाग्छ नि। मलाई मेरो भाइले त्यत्रो पैसा दिन्छ भनेर मैले सोचेको पनि थिइनँ नि त, रमाइलो गरेको हो।
www.majjakotv.com रमाइलो छ।
हेलो, नमस्ते।
हेलो, नमस्ते।
नमस्ते।
आर्ट म्युजियमले
हजुरलाई धेरै धेरै बधाई छ।
चाहिँ फेरि पनि Congratulation. Thank you so much.
Thank you so much.
Nepali आर्टिस्टहरूले, युनाइटेड आर्टिस्टहरूले चाहिँ प्रमोट गरेको नेपालको पहिलो 3D art museum हो। यस्तो इन्डस्ट्री चाहिँ नेपालमा हामीले डेभलप गरेको फर्स्ट टाइम हो। विदेशतिर त एकदमै छ।
हजुर।
आर्ट पनि इन्टरटेनमेन्टको एउटा कम्पोनेन्ट हुनसक्छ। अब मुभीहरू, पार्कहरू भन्दा अर्को एउटा अल्टरनेट कम्प्लिट एउटा फ्यामिलीको लागि चाहिँ यस्तो किसिमको आर्ट पनि एउटा केही चाहिँ ऊ हुनसक्छ, इन्टरटेनमेन्ट एउटा मिन्स हुनसक्छ। जस्तै हजुरहरू एकदमै रेगुलर डेली लाइफमा हाम्रो आफ्नो जुन फिल्डमा लागिरहनु भएको छ, एकदमै इङ्गेज हुनुहुन्छ। रिसर्चको लाइफ बिहान 4 बजीबाट स्टार्ट भएर 12 बजी हिँड्नुहुन्छ। हजुरको पनि लगभग लगभग कलाकारिता फिल्डमा त्यही छ। आज हामीले हजुरहरूलाई यहाँ घुमाइसकेपछि कम्प्युटर ह्याङ भएर त्यो रिफ्रेस गरायो भने चाहिँ रिफ्रेस गर्छौँ, अनि रिफ्रेस बटन हालेको जस्तो त्यस्तै हुन्छ।
हस्।
हजुरहरू एकदम खुसी हुनुहुन्छ। आज टाइम बिजिनेसको कारणले गर्दा एकदमै समय लाग्यो हजुरहरूको, तैपनि आइदिनु भयो, धेरै धेरै thank you.
हजुर।
यहाँ आइसके पछाडि हजुरहरू भिजिट गरिसक्नु पछाडि त्यो सबै कुरा बिर्सिन्छौँ हामी। यहाँ चाहिँ हजुरलाई 2.5 तलाको बिल्डिङभरि हामीले यस्तै किसिमको 3D आर्टहरू कम्पोजिसनहरू गरेका छौँ। हेर्दा नर्मल आर्ट जस्तो लाग्छ, तर हजुरलाई यो फोटो पोइन्ट, सर्टेन फोटो पोइन्टबाट बसेर फोटोसोटो खिच्दा चाहिँ एकदमै डिफ्रेन्ट हुन्छ।
हजुर, मैले देखेको।
कतिको डर लागिरहेको छ त्यो फिल्म हेर्दा?
केही डर लागेको छैन।
डराउनु पर्यो नि।
एलिजाजी साथमा भएर हो कि डर नलाग्नु?
हो, एकदम। उहाँले बचाइहाल्नु।
है।
एलिजाजी कतिको बोर्ड चढिराख्नुहुन्छ रिसेन्ट?
उता होइन, अस्ति क्यानाडामा पनि
पहिला पहिला फेवातालमा
अलि अलि यस्तो गरेर अलिकति नेचुरल यस्तो। तपाईँ मलाई हेरेर यस्तो गर्नु अनि म उता हेर्छु ल। हो, मलाई हेर्नु है त ल।
भइसक्यो भइसक्यो।
नम्बर पठाइदिनु न
ध्यान भनेपछि तपस्या भनिन्छ।
आँखा चिम्लेर
म यो प्रोग्राम सक्छु अनि कल गर्छु।
ओम भन्नुपर्छ।
3D आर्टमा आएर मेडिटेसन गरिरहनु भएको छ। उफ्रिनु पऱ्यो।
लडे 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 लडे।
लड्यो लड्यो।
ओके भयो।
ओके।
कसको इनर्जी धेरै हो त, एलिजाजी कि ऋषिजीको?
दाइले सपोर्टै गर्नु भएन।
खोइ त सपोर्ट गर्छेको।
दाइ, तपाईँहरू दुईजना मध्ये कसको इनर्जी धेरै होला त? ल ट्राई गरौँ त।
मेरो छ।
अर्को प्राइम टिभी खेल्ने।
पैसा टिप्दै हुनुहुन्छ हाम्रो ऋषिजी।
ओके।
उठमा त्यो डुलाउने मौका पाउनु भएको छ कि छैन ऋषिजी?
छैन।
कहिले होला त त्यो इच्छा पुरा? अलिकता केही भन्नु न।
आज भइसक्यो।
अहिले सुरु भइसक्यो।
भइसक्यो।
यो एरिकालाई कस्तो लागिरहेछ यहाँ आउँदा? राम्रो लागिरहेछ?
मैले चाहिँ के गर्नु दोस्त?
दाइ, तपाईँले गाउँमा हल जोत्नु भएको है?
त्यही भएर त
बाल्यकालमा मैले हलो पनि जोतेँ, गोठालो पनि गएँ, गाई बस्तु पनि चढाएँ, सबै काम गरेँ।
कतिको परिवारलाई भाइब्स आइरहेको छ एलिजाजीलाई?
छैन, अलिअलि हल्का।
ऋषिजीको रियल लाइफको परी नि होइन एलिजाजी?
हजुर।
पानी धेरै चिसो होला।
म नेपालबाट क्यानाडातिर।
ससुराली जान आँटेको भन्नु।
ऋषिजी, पहिलो फ्लाइट कसरी सम्झिनुहुन्छ तपाईँ?
मेरो पहिलो भिजिट चाहिँ म प्राइम मिनिस्टर शेरबहादुर देउवासँग 2052 सालमा भारत।
एलिजाजीलाई अहिलेसम्म कतिपटक दिनुभएको छ ऋषिजीले गुलाब?
दिनुभएको छ, हरेक वर्षको एकचोटि भ्यालेन्टाइन डेमा दिएकै हुनुहुन्छ।
ऋषिजी, कस्तो फिल हुन्छ प्रत्येक पटक गुलाब दिँदा चाहिँ?
आनन्द आउँछ।
अस्ति लगाएको होइन हामीले?
अलि माथि हो सर।
हो, अहिले नेचुरल एक्टिङ आयो है।
ल ल।
एकदमै ऋषिजी मलाई माग्न आउँदाखेरि मैले चिया लिएर गएको थिएँ, अनि एकदमै नर्भस फिल गरेको थिएँ फर्स्ट टाइम भेट्दाखेरि।
लोकेसन चाहिँ कहाँ थियो?
हजुर?
लोकेसन?
लोकेसन उता अब मेरै घरमा।
साझा बसमा चढेर।
यस्तो साझा यातायात नचढेको कति भयो?
मलाई चढ्न त खुब मन लाग्छ, तर के गर्ने, पहिला पहिला म खुब चढ्थेँ बस।
वाउ।
ओम नमः।
अच्छा।
यो आइफल टावर भयो।
दाइ क्यानाडा जाने फ्रान्स गएर छोड्ने।
प्यारिस, हामी प्यारिस पुग्यौँ।
Nice, perfect.
अब साँच्चीकै हामी त म्युजियमतिर घुम्न गएको जस्तो लाग्यो क्या, यहाँ सबै कुरा देखियो होइन। अब म्युजियम मान्छेको लागि छ नि नभई नहुने कुरा हो क्या, यति धेरै कुराहरू त्यहाँ हुन्छ, मान्छे यति आनन्द लिन्छन् होइन। 3D museum art क्या, आर्टले चाहिँ एउटा राम्रो सन्देश दिएको छ।
म्युजियम।
र म सुन्दर विष्टजीलाई एकदम उहाँ जति सुन्दर हुनुहुन्छ, उहाँले सुन्दर म्युजियम बनाउनु भएको छ।
सुन्दर म्युजियम बनाउनु भएको थियो 3D।
यो सुन्दर म्युजियममा चाहिँ सबै मान्छे आउनुपर्छ।
हजुर,
यहाँ आइसकेपछि मान्छेको धेरै टेन्सनहरू चाहिँ हट्छ, मान्छेले धेरै कुराहरू प्राप्त गर्छ, फ्रेस हुन्छ।
फ्रेस हुन्छ। हजुर
म यति टेन्सनमा थिएँ कि यहाँ आएर एकछिन घुमिसकेपछि त्यो सबै टेन्सन मेरो दूर भयो क्या।
हजुर,
किन भन्दाखेरि यहाँ सबै कुरा छ, मान्छेलाई मनोरञ्जन अनिवार्य आवश्यकता छ मान्छेको जीवनमा होइन।
स्पेसली फ्यामिली होइन, बच्चा बच्ची लिएर आउन आनन्द।
बच्चा बच्ची लिएर आउँदा फ्यामिलीहरूलाई चाहिँ यो ठाउँ चाहिँ एउटा नेपालमा यस्तो राम्रो चाहिँ म्युजियम चाहिँ मैले देखाएको छैन है, पहिलोपटक।
हजुर, पहिलो पटकै होला सायद, पहिलो पटक। हजुर हजुर
किनभने मैले धेरै ठाउँ घुमेको छु, तर उहाँले साँच्चीकै नेपालमा यस्तो किसिमको आर्ट्स गर्ने मान्छे पनि छ, यस्तो 3D museum arts पनि छ भन्ने एउटा सन्देश दिन चाहिँ आज हामी यहाँ आएका हौँ।
हजुर हजुर, एकदमै।
र हामी सबैलाई के आग्रह गर्न चाहन्छौँ भन्दाखेरि यो म्युजियममा तपाईँहरू आउनुहोस्, हेर्नुहोस्, भिजिट गर्नुहोस्।
हजुर, आउनुहोस्, एकचोटि भिजिट गर्नै पर्छ।
किन भन्दाखेरि यहाँ भिजिट गरेपछि धेरै कुरा तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ।
हजुर हजुर, रमाइलो हुन्छ।
यहाँ धेरै कुरा छ, पारिवारिक रूपमा छोराछोरी लिएर आउनुहोस् होइन, फ्यामिलीसँग आउनुहोस् र आनन्द लिनुहोस्, घुम्नुहोस् 1-2 घन्टा, अनि सबै कुरा यहाँ प्राप्त गर्नुहुन्छ।
हजुर, फ्यामिलीसँग। हजुर हजुर, हो।
र यो भित्रको चाहिँ स्पेसिफिक भन्नुपर्दा चाहिँ कुन आर्टले चाहिँ एकदम रमाइलो टाइप हुन्छ नि त?
सबै सबै एकदमै हजुर, एकदम।
सबै चाहिँ बराबर छ क्या, सबैमा सबै कुरा छ क्या। किन तपाईँलाई थाहा छ यहाँ आइसकेपछि होइन मान्छेको अब फिलिङको कुरा हो क्या।
हजुर।
यहाँ सबै कुरा मैले देखेँ, सबै कुरा मैले अनुभव गरेँ होइन। अब त्यहाँको चाहिँ अब पहिलो कुरा त म के भन्छु भन्दाखेरि मान्छेहरू घुम्नको लागि कहिले पोखरा जाने भन्छन्, कहिले चितवन जाने भन्छन्, कोही मान्छे विभिन्न ठाउँमा जाने भन्छन्, अब कहिले चितवन जाउँ होइन, सफारी जङ्गल जाउँ भन्नेहरू पनि छन् नि।
हजुर। हजुर। हजुर।
तर यहाँ आइसकेपछि त्यो कुरा पनि छ क्या।
धेरै पटक गइसकेको छु त्यतातिर अब हामीले।
अब पोखरा मान्छे फेवा ताल गर्नका विभिन्न तालमा चाहिँ होइन जाउँ भन्छन् नि मान्छेहरू, तर यहाँ आइसकेपछि त्यो कुरा पनि छ, सबै कुरा छ क्या।
हजुर। यहाँ पोखरादेखि लिएर सबै यहीँ छ। हजुर।
नेपालमा जे जे कुरा छ नि सबै कुरा थ्री आर्ट्स म्युजियममा छ,
हजुर। हजुर। एकै ठाउँमा छ। हजुर।
जस्तो फिलिङ्सको कुरा गर्नुभयो
सबै कुरा छ।
हजुर।
होइन, जस्तो यो 3D आर्ट्सको कुनै एउटा त्यस्तो पिक्चर जसले चाहिँ तपाईँहरूको पहिलो भेटलाई सम्झना दिलाइदियो?
अघि चिया त्यो कफी लिएर गएको थियो होइन, त्यो हजुर।
मोनालिसा क्या,
अनि त्यो अनि अर्को कुरा हामी माथि पशुपतिनाथ मन्दिर पनि यहीँ छन् होइन। ए हजुर पशुपति।
त्यो चिया लिएर गएकोले चाहिँ के याद दिलायो?
ऋषिजीलाई पहिलोचोटि मैले चिया लिएर गएको थिएँ त्यतिखेर उहाँले मलाई माग्न आउँदाखेरि, अनि त्यही मैले चाहिँ सम्झेँ भनौँ न। हजुर।
एलिजा दी नर्भस हुनुभएको थियो त्यति बेला।
हजुर। अब त्यो त हरेक अब तपाईँ नै भोलि पर्सि हुनुहुन्छ होला, त्यो त भइ नै हालिन्छ।
ऋषिजी चाहिँ मनमा नै कता कता रमाइराख्नु भएको थियो होला, कतिको
एकदम रमाएको छु म त, जहिले पनि रमाउने मान्छे, एकदम खुसी थिएँ म त।
त्यो टाइमको? हजुर,
केटी माग्न जाँदाखेरि त अफकोर्स एक्साइटेड भइहालिन्छ नि।
अनि खुसी भइहाल्छ नि मान्छे देख।
जस्तो कि सर अघि हजुरले भन्नुभयो त्यो चाहिँ जोत्दाखेरिको जुन चाहिँ गोरुको होइन थियो नि, त्यसमा चाहिँ एकदम मैले गरेको छु भनेर कस्तो एक्साइटेड भएर भन्नुभयो क्या।
हजुर।
होइन, मैले त सबै काम गरेको छु, किनभने म तपाईँलाई के भन्छु भन्दा मैले चाहिँ सानै उमेरमा आमा बुवा गुमाएँ होइन, त्यसले गर्दाखेरि म सानै उमेरमा सबै काम गरेर पोख्त भएर आएको मान्छे।
हजुर। दुःख सुख।
हाम्रो चाहिँ अब खेतबारी धेरै थियो होइन गाउँघरमा, अनि त्यतिखेर चाहिँ अब हलो पनि जोत्न पर्ने, आली पनि लगाउन पर्ने होइन, अब आफूले तपाईँ गोरु पनि चढाउन गाउँघरमा लिएर जानुपर्ने, विभिन्न वन जङ्गल थियो होइन मेरो घर नजिकै।
हजुर। हजुर। सबै कुरा आफै गर्नुपर्ने।
अनि म त्यहाँ चाहिँ लिएर गएर गाई गोरु चाहिँ एकदम छोडिदिन्थेँ वनमा, आनन्दसँग उनीहरू चर्थे खान्थे, जङ्गलमा छ नि आनन्दसँग घाँसहरू होइन खान्थे।
अँ,
अनि बेलुका राति मैले चाहिँ उनीहरूलाई घर लिएर आउँथेँ क्या। अनि खसी बाख्रा होइन सबै हामीले चाहिँ घरमा पाल्थ्यौँ। त्यसले गर्दाखेरि के भने म चाहिँ गोठालो जान्थेँ, बिहान स्कुल हुन्थ्यो, अनि दिउँसो के गर्ने गोठालो जाने, वस्तुहरू लिएर जाने।
गाउँले जीवन रमाइलो कि यो सहरिया जीवन जुन अहिले तपाईँ?
होइन गाउँले जीवनको अर्कै किसिमको मजा छ हेर्नुहोस् होइन।
अँ,
गाउँमा तपाईँ जानुभयो भने अर्ग्यानिक कुराहरू पाउनुहुन्छ, सबै कुराहरू अर्ग्यानिक छ त्यहाँ होइन।
हजुर।
त्यहाँको वन जङ्गल, त्यहाँको रवाई बसाइ खवाई हिँडाइ होइन सबै छन्, मान्छेको रहन सहन शैली प्रस्तुति सबै त्यहाँ गाउँले जीवन यति आनन्द आउँछ नि।
हरियाली। हजुर। उकाली ओह्राली। हजुर।
तपाईँ एउटा गाउँलेले छ नि त्यहाँ खेतबारीमा धान काटिरहँदाखेरि, घाँस काटिरहँदाखेरि, गाउँलेले चाहिँ काम गरिरहँदाखेरि कति मजा आउँछ हेर्नुहोस् त। एउटा हलीले छ नि त्यहाँ एकदम अब तपाईँ गोरु जोतिरहँदाखेरि कति मजा आउँछ, उसले एकदम आनन्द जीवनले एकदम काम गरिरहेको छ नि, उसलाई संसारै त्यहीँ छ नि उसको होइन।
हजुर।
त्यसैले गर्दा तपाईँ गाउँले जीवनबाट मान्छेले यति आनन्दित हुनसक्छ कि यति नयाँ कुराहरू प्राप्त गर्न सक्छ कि अब मान्छेहरू घुम्नको लागि किन मान्छे विभिन्न युरोप अमेरिका जाने प्रचलन अहिले बिस्तारै चाहिँ कम हुँदै गएको छ।
हजुर।
अब नेपालीहरू पनि आन्तरिक रूपमा अब देशभित्रै घुम्ने, देशभित्रै सबै कुरा छ नि त, नेपालमा नभएको कुरा केही पनि छैन नि।
आफ्नै देशमा रमाउने।
अहिले चाहिँ मान्छे कर्णाली किन घुम्न जान्छ, मुस्ताङ किन घुम्न जान्छ मान्छे, किन?
हजुर।
र अघि साझा बसको कुरा पनि आयो होइन, 3D आर्टमा साझा बस पनि त्यो चढेको एक्सपिरियन्स गर्न पाइयो।
अब
तपाईँलाई चाहिँ अब हुन्छ नि त्यो पुरानो दिनहरू साझा बसमा यात्रा गरेको कतिको सम्झना?
होइन, अब थ्री आर्ट म्युजियममा त अब साझा बसको जुन कुरा तपाईँले गर्नुभयो होइन, अब थ्री आर्ट म्युजियममा आएर मैले साझा बस चढिरहँदाखेरि साझा बसमा चाहिँ मैले त्यतिखेर छ नि पहिला के थियो भने स्कुल पढ्दाखेरि कलेज पढ्दाखेरि हतार हुन्थ्यो क्या, के अरे साझा बसमा गयो भने छिटो पुगिन्छ भनेर हतार हतार साझा बसमा चढिन्थ्यो क्या, एकदम त्यहाँ भिडभाड हुन्थ्यो, मान्छेहरू यति कोचाकोच हुन्थ्यो।
आहा। आहा।
पहिला त यति कोचाकोच हुन्थ्यो साझा बसमा, अहिलेभन्दा धेरै कोचाकोच हुन्थ्यो। त्यसैले तपाईँलाई थाहा छ अहिले त अलिकति सिस्टम पनि बनेको छ होइन, अब बसहरू पनि साझा बस धेरै छ। पहिला तपाईँ के थियो भने टली बस र साझा बस थियो क्या, अनि म त टली बसमा पनि चढ्थेँ। टली बस जस्तो त्रिपुरेश्वरबाट तपाईँको कोटेश्वरदेखि लिएर भक्तपुरसम्मदेखि लिएर एकदम आनन्दसँग टली बसमा चढेर गइन्थ्यो, चाँडै पुगिन्थ्यो नि टली बसमा जाँदाखेरि त्यो छिटो हुन्थ्यो। त्यसै गरी साझा बस चढ्दाखेरि छिटो पुगिन्थ्यो, एकदम रफ्तारले हिँड्थ्यो नि उता, एकदम कहाँ रोक्ने होइन, कहाँ मान्छे ओह्राल्ने सबै सिस्टम थियो नि साझा बसमा। त्यसैले मान्छे के भन्छ साझा बस चढ्नुहोस् है, साझा बस भनेको व्यवस्थित छ।
गीत थियो नि साझा बसमा जो पनि चढ्दछ, अलिकता गुनगुनाइदिनु त ऋषिजी, कतिको याद?
हजुर।
साझा बसमा तपाईँ हामी सबै चढ्न सक्छौँ नि।
गीतको कुराकानी गरेँ नि मैले।
जस्तो कि अघि त्यो प्लेन चढ्दाखेरिको एउटा हुन्छ नि, बाइक गएर चाहिँ जुन प्लेन चढ्नुभयो त्यति बेला एलादितासँगको चाहिँ कुनै एउटा रमाइलो मोमेन्टहरू याद गर्नुभयो कि गर्नु भएन? आउट अफ भ्याली जाँदाखेरि अथवा आउट अफ कन्ट्री?
होइन,
हामी प्राय ट्राभल गर्दाखेरि होइन, यहीँ त डोमेस्टिक त हामीले धेरैचोटि अब झापा यताउता गर्दाखेरि, तर बाहिर चाहिँ हामी अहिलेसम्म
सबै ठाउँ गएर पोखरा पनि गएको छौँ, चितवन पनि गएको छौँ, होइन बाहिर पनि गएको छौँ। किन क्यानाडा गएनौँ, सँगै क्यानाडा गएनौँ,
क्यानाडा एकचोटि सँगै गएको छौँ एकचोटि,
ऋषिजीले अघि इलायचीको नाम
अनि त
तर प्राय चाहिँ
लिनु भएन कि त्यहाँनिर?
हामी उता गएनौँ, थाइल्यान्ड गएनौ?
हजुर, थाइल्यान्ड गयौँ, तर त्यसरी बाहिर क्यानाडा चाहिँ हामी सँगै गएको थिएनौँ।
किन नगए? सँगै गए होइन?
एलिजाजीले बिर्सिनु भयो जस्तो कि के हो?
क्यानाडा सँगै गए होइन?
एकचोटि गएको छौँ सँगै, एकचोटि गएको छौँ होइन, तर प्रायः उहाँको व्यस्तता त्यही अनुसारको हुन्छ नि त।
अनि एकपटक सँगै आएको होइन क्यानाडाबाट?
फर्किँदाखेरि नै आएको छौँ होइन, तर जे होस् गएको छौँ, एक दुईचोटि गएको छौँ। हजुर।
ऋषिजीले चाहिँ केपीज्यूको चाहिँ प्लेनमै अन्तर्वार्ता पनि लिनुभएको थियो एकपटक है, कसरी त्यो चान्स मिल्यो, जुर्यो अलिकति केही बताइदिनुहोस् न।
हजुर हजुर हजुर। होइन, के छ भन्दाखेरि प्राइम मिनिस्टर त्यतिखेर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको दोस्रो पटक प्राइम मिनिस्टर भइसके शपथ ग्रहण समारोहमा जानुभएको थियो केपी शर्मा ओली। उहाँको एकदम बेस्ट सेड्युल थियो। मलाई उहाँले के भन्नुभएको थियो, तपाईँलाई म भारतमा अन्तर्वार्ता दिन्छु भन्नुभएको थियो। अनि म पनि प्राइम मिनिस्टरको भिजिटमा गएँ। प्राइम मिनिस्टरले मलाई ल हिँड्नुहोस् भनेर लिएर जानुभयो। अब प्राइम मिनिस्टरको एक दिनको कार्यक्रम थियो होइन। अब त्यही दिन प्राइम मिनिस्टर चाहिँ के भने अब राति पुग्नुभयो, भोलिपल्ट भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहण समारोह थियो, अनि पर्सिपल्ट बिहान फर्कने कार्यक्रम थियो। त्यसले गर्दाखेरि उहाँको भेटवार्ता यति तीव्र थियो कि, यति मिटिङ थियो कि अब डिनरमा होइन, विभिन्न ब्रेकफास्ट मिटिङमा प्राइम मिनिस्टर व्यस्त हुन्थ्यो केपी शर्मा ओली। अनि मैले इन्टरभ्यू लिन पाइनँ। अब नपाइसकेपछि मैले प्राइम मिनिस्टरलाई के भने अब म त अन्तर्वार्ता लिन आएको, तपाईँको अन्तर्वार्ता पनि पाइनँ भनेपछि उहाँले के भने तपाईँलाई म अन्तर्वार्ता जसरी पनि दिन्छु भन्नुभयो प्लेन चढ्ने बेलामा।
लिएरै छोड्ने हो होइन?
अनि कसरी दिनुहुन्छ, हिँड्नुहोस् न प्लेनमा जाउँ, अनि त्यसपछि तपाईँहरूमा कुरा गरौँला। अनि त्यसपछि करिब करिब प्लेन चढेको 15-20 मिनट भइसकेपछि प्राइम मिनिस्टरले मलाई बोलाउनु भएन। म त अब अति विशिष्ट कक्षामा बस्नुभएको थियो प्राइम मिनिस्टर होइन। अनि म सिधै गएँ प्राइम मिनिस्टरसँग। अनि प्राइम मिनिस्टर कहाँ पुगिसकेपछि उहाँले के भन्नुभयो भन्दाखेरि ओहो समय त कम छ नि त, 15-20 मिनट बाँकी छ होइन, 15-20 मिनटमा पनि मलाई पुग्छ भनेपछि अनि मैले 20 मिनटको अन्तर्वार्ता लिएँ प्राइम मिनिस्टरको हवाई जहाजमा।
तपाईँ चाहिँ अब प्रत्येक नेताको इन्टरभ्यू लिइराख्नुहुन्छ कि, कसरी मिल्छ त्यो माहौल? कि चाहिँ ऋषिजी भन्ने बित्तिकै नेताहरूले चाहिँ दिन्छु भनिहाल्ने हो कि तपाईँको प्रयासले हो कि के हो ऋषिजी भनिदिनुहोस् न।
त्यो एउटा सम्बन्ध पनि हो नि त, किनभने अन्तर्वार्ता मान्छेले किन दिन्छ भन्दा त्यो मान्छे अन्तर्वार्ता दिन सहज महसुस गर्नु पऱ्यो नि उसले आफ्नो कुरा राख्नको लागि।
हजुर, रिलेसन कम्फर्टेबल हुनु पर्यो एक आपसमा।
किन ऋषि धमलासँग अन्तर्वार्ता दिइसकेपछि वक्ताहरूले होइन, अन्तर्वार्ता दिनेहरूले, व्यक्तित्वहरूले के सोच्नुहुन्छ त्यो पब्लिकमा जान्छ, पब्लिकले धेरै हेर्छ। किन पब्लिक बेस प्रोग्राम हो नि त मेरो त। किनभने म बिहान जसरी नेपाली बस चलाउँछु, देशभरिको रेडियोले 500-600 रेडियोले एकैसाथ प्रसारण गर्छ, लाइभ टेलिकास्ट गर्छु म होइन। अनि बेलुका जनता जान्न चाहन्छन् कार्यक्रम म जब चलाउँछु त्यो पब्लिकको कुरा के हुन्छ भने ओहो आज दिनभरि भएको राजनीतिक घटनाक्रमको म समीक्षा गर्छु नि त होइन। किन भन्दाखेरि देशले अहिलेको अवस्थामा छ नि कुन चाहिँ एजेन्डा अगाडि बढाइरहेछ, जनताले चाहिँ के सोचिरहेछन्, पोलिटिकल पार्टी कुन वे आउटमा अगाडि बढिरहेछ भन्ने कुरा म अब आजको मेरो एजेन्डा अहिलेसम्म तय भएको छैन। अब मलाई आज 2 घन्टा बहस गर्नु छ 8 बजीदेखि 10 बजीसम्म, अहिलेसम्म मैले वक्ता पनि तय गरेको छैन, एजेन्डा पनि तय गरेको छैन। अब म यहाँबाट जाँदा जाँदै बाटाबाट अब गाडीमा बसेर छ नि म एजेन्डा तय गर्छु। म दिनभरि मिटिङमा थिएँ, अब सुन्दर विष्टजीलाई मैले हार्न सकिनँ, मिटिङ हुँदा हुँदै पनि उहाँको यो एकदम अत्यन्त सुन्दर ठाउँमा आइपुगेँ।
हजुर, एकदमै ब्युटिफुल।
त्यसले गर्दा यो सुन्दर ठाउँमा सुन्दर चिजहरू हेर्न सुन्दरजीले बोलाउनु भयो होइन। उहाँ जस्तो एउटा योग्य स्वच्छ मान्छे, उहाँ व्यवसायमा एकदम राम्रो एउटा टिमवर्क बनाएर उहाँहरूको जुन 8-10 जना युवाहरूलाई जुन किसिमको एउटा काम गर्ने एउटा टिमवर्क छ नि, उहाँले जुन किसिमको मिहिनेत गर्नुभएको छ त्यो हामीले स्याल्युट गर्नुपर्छ।
एकदमै। हजुर, नेपालमै रोजगारी हो नि,
त्यसैले म यहाँ आएँ।
एकदमै मान्नुपर्छ।
किन भन्दा यो ठाउँमा किन आउनुपर्छ भन्दाखेरि म त सबैलाई भन्न चाहन्छु, तपाईँहरू शनिबार बिदाको दिन, फ्राइडे होइन बिदा नभएको दिन पनि आउनुहोस्।
फ्राइडे, स्याटरडे, सन्डे, हजुर बिदा त हो, यस, तर जस स्पेसल्ली फ्यामिलीलाई चाहिँ बच्चा बच्ची लिएर एकदमै आउनु ठाउँमा एकदमै
जब मान्छे छ नि घरमा के गर्ने भनेर बस्नुभन्दा पनि यहाँ आउनुहोस् क्या, थ्री आर्ट म्युजियममा आउनुहोस्, आउनुहोस्। आजबाट मैले भने जनता जान्न चाहन्छन् थ्री आर्ट म्युजियममा आउनुहोस्, सबैलाई मेरो आग्रह छ।
ऋषि सर होइन, एउटा होइन छुट्टै एउटा एकदमै रमाइलो माहौल छ होइन। मैले यो प्रश्न गर्न सायद उचित नहोला, तपाईँ बिहानदेखि बेलुकासम्म यति दौडधुप गर्नुहुन्छ, यति धेरै काम गर्नुहुन्छ होइन। यो प्रश्न आज मैले किन गर्न चाहेँ भन्दा ऋषि सर भनेको जहाँ पाए त्यही भेट्ने मान्छे होइन हामीले होइन। त्यही भएर पनि यति राम्रो काम गर्दा गर्दा पनि कहिले कहिले कन्ट्रोभर्सी आइरहन्छ नि हजुरको। अस्ति भर्खर एउटा ट्रोल बन्यो, यसमा के भन्नुहुन्छ?
त्यो त आइरहन्छ मान्छेको जीवनमा। तपाईँ विश्वको महापुरुषहरूलाई हेर्नुहोस् त, महात्मा गान्धीलाई अहिले पनि विरोध गर्ने मान्छेहरू छन्, उहाँ संसारमा हुनुहुन्न नि। मार्क्स, लेनिन, एङ्गेल्स छ नि त, जो विश्वका कम्युनिस्ट नेताहरूदेखि लिएर नेपालकै अहिले अमेरिकाको राष्ट्रपतिको अहिले विरोध भएको छैन भने, चिनिया राष्ट्रपतिको विरोध भएको छैन, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको विरोध भएको छैन, नेपालको प्रधानमन्त्री शेरबहादुर देउवाको विरोध भएको छैन। अहिले कति टोल भन्छ, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको विरोध भएको छैन, उहाँको कति टोल भन्छ। कि जो मान्छे चर्चामा रहन्छ, जो मान्छे काम गर्छ, जो मान्छे मिहिनेत गर्छ, जो मान्छे पावरमा पुग्छ, जो मान्छे पपुलर हुन्छ, त्यसको त मान्छेले आलोचना पनि गर्छन्, प्रशंसा पनि गर्छन्।
उही मान्छेको कन्ट्रोभर्सी। हो
तपाईँलाई के
आज पशुपतिनाथमा नजाने मान्छेहरू त छन्, भगवान् पशुपतिनाथमा गएर बिहान छन् पूजा नगर्नेहरू पनि छन् नि, त्यो उनीहरूको नैसर्गिक अधिकार हो।
हो,
त्यसैले व्यक्तिको व्यक्तिगत स्वतन्त्रता हुन्छ क्या, त्यो व्यक्तिगत स्वतन्त्रतामा म हस्तक्षेप गर्न चाहन्न। ऋषि धमलाको बारेमा आलोचना गर्ने छुट सबैलाई छ। हामीले किन प्रजातन्त्र ल्यायौँ, किन लोकतन्त्र ल्यायौँ? आज हामी सँगै लोकतान्त्रिक गणतन्त्रमा छौँ नि त। यहाँ त के भने जनताले चित्त नबुझेको कुरा भन्न पाउनुपर्छ। ऋषि धमला भगवान् होइन नि, ऊ पनि मानव हो नि, ऊ पनि मान्छे हो नि, उसको बारेमा आलोचना गर्न सबैलाई खुला छ।
हजुर, एकदमै
म त आग्रह गर्न चाहन्छु, आलोचनाबाट मलाई झन् यसले फाइदा पुर्याउँछ क्या, आलोचनाबाट मान्छे सफल हुन्छ।
गर्नुहोस्। हजुर, सिकिन्छ झन्।
एउटा कुरो मान्नुहोस्, गिरिजाप्रसाद कोइरालाको जति आलोचना कसैको भएको थिएन क्या, तर अन्तिम बेलामा गिरिजाप्रसाद कोइराला जसरी जानुभयो नि, उहाँको जुन निधन भयो नि, महानायकको चाहिँ महाप्रस्थान भनेर समाचार लेखेँ नि त।
कसैको
किन भन्दा गिरिजाप्रसादले त नेपालमा लोकतान्त्रिक आन्दोलन ठुलो महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो। आज शान्ति प्रक्रिया मुलुकलाई लिएर गएर 12 बुँदे सम्झौता, शान्ति सम्झौता गरेर देशमा दिगो शान्तिको वातावरण त बनाउनु भएको थियो नि त आज। त्यसैले गर्दाखेरि म त के भन्छ, नेताहरूको आलोचना, अहिले प्रचण्डको आलोचना हुँदैन, तर प्रचण्डले सशस्त्र द्वन्द्व गरेर नेपाललाई शान्ति प्रक्रियामा लिएर आएको व्यक्ति त हो नि उहाँ। शान्ति प्रक्रिया, किनभने दिगो शान्ति नेपाली जनताको चाहना हो नि। जहाँ शान्ति छ त्यहाँ सबै कुरा हुन्छ, समृद्धि र विकास हुन्छ। आज हामी किन 3D यो म्युजियममा आइरहेछौँ? किन? आनन्द लिन आएको नि, शान्ति चाहियो क्या।
आनन्द लिन।
ओके, कन्ट्रोभर्सीको कुरा गरिराख्दा एलिजा म्यामलाई मैले थोरै जोडेँ होइन।
हजुर।
जस्तो रिसेन्टली तपाईँको पनि तिहारको एउटा भिडियोले चाहिँ एकदमै विवाद आएको थियो कि होइन, त्यो तिहारमा टिका लाएर पाएको पैसा देखाएको भनेर चाहिँ एकदमै आयो नि त कुराहरू, त्यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ?
हजुर। हजुर। म त्यसलाई त नर्मल्ली लिन्छु, किन भन्नु न, हजुरलाई पनि जोसुकै होस्, चाहे हामी गरिब हौँ या धनी हौँ, आफ्नो भाइले दिएको, आफ्नो माइतीले दिएको एउटा त्यो सानो 1 रुपियाँ किन नहोस् न, कति खुसी लाग्छ नि। मलाई मेरो भाइले त्यत्रो पैसा दिन्छ भनेर मैले सोचेको पनि थिइनँ नि त, रमाइलो गरेको हो। मैले नर्मल्ली त्यही सोचेर मैले पोस्ट गरेँ, जसरी अरूले गर्नुभएको छ तिहारमा भाइटिका लगाएको, गिफ्ट दिएको, म पनि त त्यही सेलिब्रेटी हुँदैमा हामीले चाहिँ अब आफ्नो दाजुभाइले दिएको सामानै देखाउन नपाउने र छैन नि त्यस्तो लेखेको कहीँ पनि। मैले त्यही भएर त्यही अनुसारले मैले पोस्ट गरेको हुँ, तर धेरै गाली खाएँ मैले, एकदमै धेरै होइन।
नर्मली लिनुहुन्छ?
कसरी अब उहाँहरूको हुन त उहाँहरूको विचारको कुरा हो, उहाँहरूले आफ्नो त राइटको कुरा हो, उहाँले लेख्न पाउने राम्रो नराम्रो, तर मैले चाहिँ केही गल्ती ठुलो क्राइम गरे जस्तो भयो क्या, एकदमै ठुलो हुन्छ नि, मैले के के न गरेँ जस्तो। तर मैले आफ्नो आफ्नो तरिकाले आफूले सोच्नु आफूले आफूले सोच्दाखेरि चाहिँ मैले त्यत्रो केही मिस्टेक त गरेको छुइनँ नि त। मलाई आफ्नो भाइले टिका लाएर आफ्नो दिदीलाई दिएको, मैले रमाइलो गरेर ख्यालठट्टा गरेर राखेको हो नि त त्यो। अनि त्यही भएर अब त्यति सानो कुरालाई चाहिँ अब कति ठुलो बनाइदिनु भयो। अनि ठिकै छ, तर मैले त्यति ठुलो मिस्टेक गरे जस्तो चाहिँ लाग्दैन।
ओके ऋषिजी, तपाईँ चाहिँ धेरै नेताहरूको गुणगान गाइराख्नुहुन्छ, आज जनता जान्न चाहन्छन् तपाईँ कुन पार्टीको भनिदिनुहोस् त।
हजुर।
होइन, मैले कुनै पनि नेताको गुणगान गाएको छैन है। मैले नेताको आज हेर्नु सबभन्दा बढी आलोचना गर्ने पत्रकार ऋषि धमला हो।
पत्रकारको त्यही त, पत्रकारले चाहिँ कहिले पनि
नेतालाई अगाडि प्रश्न सोध्ने, अगाडि प्रश्न सोध्ने नेपालका शीर्ष नेताहरूलाई तपाईँ हेर्नु, शेरबहादुर देउवादेखि प्रचण्डदेखि केपी शर्मा ओली सबैलाई छ नि औँला ठहराएर प्रश्न सोध्ने मान्छे हो ऋषि धमला, औँला ठहराएर।
एउटा पत्रकारले कुनै पनि पार्टीले रोज्नु पाइँदैन नि त,
त्यसैले गर्दा म यो देशको जनता हुँ, जनता एउटा साधारण जनता हुँ। म कुनै पनि पोलिटिकल पार्टीमा छैन, कुनै पनि पोलिटिकल पार्टीमा आबद्ध हुन्न, किनभने म स्वतन्त्र व्यवसायी पत्रकारिता गर्नुपर्छ।
त्यो हुन पनि हुँदैन, हुँदैन। पत्रकारले त्यो भन्नै मिल्दैन।
मेरो पेसा भनेको पत्रकारिता हो। त्यसैले म सबै नेपाली जनताको साझा मान्छे हुँ, सबै।
हजुर।
ओके, इन्टरभ्यू लिने क्रममा चाहिँ मलाई अब जिज्ञासा न मेरो होइन, प्रोफेसनल लाइफले चाहिँ अलिकता हुन्छ नि एफेक्ट पार्दो रहेछ कि त्यो पर्सनल रिलेसनले? पर्सनल रिलेसन जोसँग राम्रो छ त्योसँग चाहिँ इन्टरभ्यू लिन सजिलो हुन्छ पनि भनिराखेका हुन्छ, तपाईँलाई के लाग्छ?
होइन होइन, त्यो होइन, त्यो होइन। जस्तो मैले त सुन्नुहोस् है, मैले तपाईँ मेरो सोमा जनता जान्न चाहन्छन् कार्यक्रममा आएर जस्तो एलिजाजी बस्नुभयो भने मैले उहाँलाई व्यवसायिक रूपमा पत्रकारिताको इन्टरभ्यू लिनै पर्छ।
मलाई त छुट्याउनु भएन उहाँले, अब नेतालाई छोड।
जस्तो धमलाको हमलामा मैले उहाँको अन्तर्वार्ता लिएँ होइन, मैले किनभने एज अ जर्नलिस्टको नाताले मैले प्रश्न सोधेँ उहाँलाई। मेरो व्यवसाय भनेको परिवारसँग र अरूसँग तुलना गर्नै मिल्दैन क्या, एकरूपता हुन्छ, एकरूपतै हुन्छ।
त्यो ल्याउनै मिल्दैन, मिल्दैन। पर्सनल लाइफ र प्रोफेसनल लाइफ धेरै फरक हुन्छ नि त।
किनभने मैले जब व्यवसाय पत्रकारिता गरेको छु भने मैले चाहिँ कसैलाई काखा कसैलाई पाखा गर्नै मिल्दैन, सबैलाई समान रूपमा मैले प्रश्न सोध्नुपर्छ।
हजुर। मिल्दैन, मिल्दैन। त्यो त गऱ्यो भने बर्बाद भयो।
एउटै कार्यक्रममा, जस्तो एउटै कार्यक्रममा तिनवटा वक्ता आएको हुन्छ, काङ्ग्रेसको, एमालेको, माओवादी केन्द्रको, कहिले जसपाको, मैले सबैलाई छ नि प्रश्न छ नि विभिन्न तरिकाले सोध्नुपर्छ।
सबैले एक हो, छुट्याउनै मिल्दैन त्यो त।
ओके, हामी अन्त्यतिर छौँ, तपाईँहरू व्यस्त पनि हुनुहुन्छ, व्यस्तताको बावजुद पनि यहाँ आइपुग्नु भएको छ। तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ। अन्त्यमा के भन्न चाहनुहुन्छ सम्पूर्ण मिडियालाई जो दर्शक हेरिराख्नु भएको छ?
एकैचोटि उहाँले भन्नुहुन्छ।
अब आज सुन्दरजीले सुन्दर ठाउँ देखाउनु भयो, यो म्युजियममा आएँ, मैले धेरै कुराहरू सिकेँ होइन। आज एलिजाजीलाई पनि मैले समय चाहिँ म्यानेज गरेर होइन यहाँ बसेर उहाँलाई कुरेर होइन होइन एकदम सुन्दरजीको एउटा सुन्दर सपना छ, सुन्दर सपना छ उहाँको।
मलाई कुर्नु भयो आज फर्स्ट टाइममा। हजुर।
किन भन्दाखेरि यो ठाउँलाई उहाँले एउटा नयाँ किसिमको छ नि एउटा मान्छेहरूको लागि एउटा गन्तव्य बनाउने, गन्तव्य सबैको लागि एउटा गन्तव्य क्या।
हामी सबैको लागि। हजुर। हो।
यहाँ मान्छेहरू किन आउने, यो म्युजियममा आइसके सबै कुरा छ भन्ने उहाँले एउटा राम्रो किसिमको छ नि मान्छेलाई आर्ट्सको चाहिँ जुन रुचि छ नि, चाहना छ नि, आर्ट्स बिना मान्छे संसारमा अहिले विश्वमा छ नि, तपाईँलाई थाहा छैन, आर्ट्सले मान्छेलाई धेरै परिवर्तन गरेको छ।
हजुर।
आर्ट्समा मान्छेहरू धेरै निकट भएर मनोरञ्जन पनि लिन्छन् होइन। मान्छेहरूको सबैको अहिले अवलोकन हेर्दाखेरि तपाईँलाई थाहा छ, हामी कहाँ पनि आर्ट्स ग्यालरीहरू त धेरै छन् त, तर पनि यो चाहिँ ठाउँमा आइसकेपछि मैले के थाहा पाएँ भन्दाखेरि मान्छेहरूले किन आर्ट्स गर्छन्, किन चित्रहरू कोर्छन् भन्दाखेरि सुन्दरजीले एउटा गजबको यो एउटा संयोग छ नि यहाँ जुटाउनु भएको छ, सबै कुराहरू यहाँ छ र सबै मान्छेहरूको लागि यो साझा गन्तव्य बन्ने छ भन्ने मेरो निष्कर्ष है।
हजुर हजुर,
Okay,
साझा सबैको लागि। Thank you so much.
हस्, thank you.
thank you so much दुवैजनालाई।
thank you.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।